टेलिभिजनको कार्यक्रम पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता हिमाल किसान। यस पब्लिक फोकस टेलिभिजनको यस कार्यक्रम पब्लिक विशेषमा हामी विभिन्न विशेष विशेष कार्यक्रमलाई समेट्ने प्रयास गर्दछौँ। आजको श्रृङ्खलामा भने गण्डकी विश्वविद्यालयले आयोजना गरेको दोस्रो संस्करणको कुलपति रनिङ्ग शिल्ड प्रतियोगितालाई समेट्ने प्रयास गरेका छौँ। आज भने प्रतियोगिताको पहिलो दिनमा तीनवटा म्याच रहनेछन्, जसमा चाहिँ पहिलो सबलाइम भर्सेस नेपाल आदर्श बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो म्याचमा राष्ट्रिय मावि र अमरसिंह माविले प्रतिस्पर्धा गर्नेछन्। साथै तेस्रो आजको अन्तिम अथवा तेस्रो म्याचमा चाहिँ शान्ति निकुञ्ज भर्सेस फिस्टल एकाडेमीले प्रतिस्पर्धा गर्नेछन्। अबको क्रममा आजको पहिलो म्याच।
Check, mic check, mic check.
अँ आउनु रहेछ।
Lekhnaji भोलिन्टियर भएर यो पोडियम माथि ल्याउनु भयो, भोलिन्टियरलाई भनेर साथीहरूलाई।
उसले त थाहै छैन भन्छ त अनि। त्यहाँ अँ एउटा गेम आधी घन्टा खेलिदियो हुन्छ। ल ल।
ओ हिमाल भाइ, मैले अघि नचिनेर अनि खतरा माथि आएर बसेछ भनेर। के छ?
के चाहिँ के हो यो पोल हाम्रै हो कि के हो?
कुन छ पोल भनेको?
यो तिनवटा पोल, यो अगाडिको तिनवटा पोल, यसलाई यसो साइड लाउनु सक्नु पऱ्यो कि।
यो झन्डा भएको। यो झन्डा होइन, यो झन्डा ए साइन लाउनु पऱ्यो। झन्डाले के डिस्टर्ब गर्छ?
अँ अलिक पछाडि राख्नु थियो, यसले छिर्दाखेरि त्यो टुप्पो टुप्पो देखिन्छ कि सबै, त्यही भएर।
डिस्टर्ब गर्छ? ए हो।
लेखनाजी, यो झन्डाहरू पनि साइड लाइनमा पठाइदिनु। यसलाई चाहिँ सबै तिनटै पोल यता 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 सारिदिनु, सुताएर राखिदिनु होला।
अनि पुरै सब हिमाल भाइलाई भनेपछि भन्छ त, पुरै हिमाल भाइलाई भनेर आएको त म भन्छ त भट्टराईले।
के अरे? कसले? ए के भनेर आएको अन्त?
अँ कहाँ त यहाँ खाजा खान गएको त होइन भन्नु लागेको म सब हिमाल भाइलाई भन्थेँ त।
ए मलाई फसाएर गएछन्। खुट्टा ठिकै छ। म्याच त भ्याइसक्नु पर्ने हो त भर्सम्म त होइन र?
फेरि धन्न।
दर्शकबिन, भर्खरै भइरहेको यो पोखरा रङ्गशालामा भइरहेको दोस्रो गण्डकी विश्वविद्यालयले आयोजना गरेको दोस्रो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगितामा भर्खरै सबलाइन स्कुल र आदर्श मावि बीच भएको खेल भर्खरै सकिएको छ र 2-0 को अन्तरले सबलाइनले यो प्रतियोगिता हात पारेको छ भने यस प्रतियोगितामा म्यान अफ the match हुन सफल हुनुभएको छ सबलाइन स्कुलका सौरम परियार। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ।
हजुर हुन्छ सर।
कस्तो छ यहाँलाई यो टुर्नामेन्टमा म्यान अफ the match भएकोमा?
धेरै धेरै खुसी लागेको छ सर।
धेरै खुसी लागेको छ।
हजुर,
के थियो यो म्याच जित्नका लागि तपाईँको स्ट्राटेजी भनौँ या रणनीति के थियो?
दाइहरूको पासहरू पासिङ सबै मिलेको थियो अनि दाइ हिमाल दाइहरू थियो पासहरू खेल्ने।
यो संस्करणमा भएकै यो पहिल्यै म्याचमा तपाईँ म्यान अफ the match हुन सफल हुनुभएको छ, कसरी लिनुहुन्छ?
यो म राम्रै लिन्छु सर। अब टिममेट गेममा पास सास मिलेर हाने।
के छ यो सम्पूर्ण गेमको लागि या तपाईँहरूको स्ट्राटेजी कसरी अगाडि बढ्ने कुरो छ?
हामी अझै मिहिनेत गरेर अझै पासिङ सासिङ मिलाएर अगाडि बढ्छौँ अब।
हस्, यहाँलाई धेरै
हस् हुन्छ सर।
सन्तोष दाइको फेरि हातै लड्छ बाब्रे भित्र त्यही कोठा खोल्दैछ। राहुल दाइसँग न्यानो उमेर।
आमन्त्रित चाहिँ सदस्य भन्ने मलाई तयार आउनु, आमन्त्रित सदस्य दिन फलाना फलाना भने हुन्छ, म उपस्थित हुन्छु। त्यति भइसकेपछि त्यसको चाहिँ किन जानकारी बिउ कार्यालयले जानकारी गराउने मलाई पठाइदिन्छ। पठाइसकेपछि के हुन्छ भने अब त्यसपछि चाहिँ फलाना फलाना सदस्य आइसकेको त्यो लिन्छ। त्यो लिएर आइसकेपछि चाहिँ अब तपाईँको के भन्छ एउटा समिति गठन गर्नु, अब कमिटी गठन गर्ने भनौँ न, जुन प्रकाशन समिति गठन गर्ने। अब चाहिँ के भने तपाईँको चाहिँ अब उसलाई मैले चाहिँ मलाई बाइपास गर्नु थियो भन्छ, किन स्मार्ट हुनु थियो, के हुन्छ भोलि कन्फ्रन्टेसन होला के होला भनेर मैले उहाँसँग कुरा गरिसकेको थिएँ।
के भयो?
भन्नुभयो।
मैले के भने म सरसँग सोधिदिन्छु ल हिँड भनेर पनि भनिदिएको। अनि हामीलाई त उहाँ रवि सर ल्याउनु भयो, रवि सरसँग भेटाइदिनु भने त्यही भएर उनीहरूलाई रवि सरसँग भन्ने सिद्धिगयो। होइन, उनीहरूले चाहिँ रवि सरले हामीलाई खुवाउँछु भन्नुभएको भनेर भने। म आएर सोधेपछि भन्नु परेन, थाहै छैन भन्नु। होइन, माथि जान चाहिँ अप्ठ्यारो भयो, रवि सर होटलमा लगिदिउँ भने अनि ल्याइदियो। थाहै छैन भन्दैन कि।
यहाँबाट जाने
भोलि त लिन्छ छ म्याच।
यहाँबाट जाने।
अलिकति बढी पनि आएको छ, गर्ल्सहरू आएको छ, तिनीहरू आएको छ, निस्किरहेको छ। यिनीहरूले फेरि अलिकति ठुला ठुला बोक्ने ओर्ने काम त यिनीहरूले गर्छ नि, माथि गएर काठ त्यो काट्ने ओर्ने काम त गरेको छैन। यही केटाहरू पनि बसेर गरिरहेको छ। म आएपछि त गरेको, यिनीहरूले चिनेनन् कि बिचरा त्यो फेरि हाम्रो सरहरूलाई पनि चिनेन। त्यो मधेस सरलाई पनि।
ल्याइसक्यो कि यहाँ अर्पित चाहियो अरे क्या। ए कुन दाइ?
यति स्मुथ पनि हुँदैन नि इन्डियन खेला, थाहा छैन?
ए यार अझै एक घन्टा बस्नुपर्ने भयो। 10:45 12 बज्ने भयो। के गोल हान्ने त हुन्छ कि सकिहाल्यो।
ए
हाम्रो यतिकै रेकर्ड हान्छ नि बिस्तारै।
दर्शकबिन, भर्खरै सम्पन्न भएको यो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिताको दोस्रो गेममा यो राष्ट्रिय मावि र अमरसिंह मावि बीच भएको खेलमा 1-0 को अन्तरले नेपाल राष्ट्रिय माविले आफ्नो यो गेम आफ्नो हातमा पारेको छ भने यस खेलमा राष्ट्रिय माविका Bipin Magar man of the match हुनुभएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। सर्वप्रथम त यहाँलाई बधाई छ।
हवस्, धन्यवाद, thank you.
कस्तो लागिरहेको छ दोस्रो म्याचमै, आज पहिलो म्याचमै आफूले खेलेको पहिलो म्याचमै म्यान अफ the match हुँदा कस्तो, के थियो यो म्याच जित्दाखेरि अथवा यो म्याच जित्नको लागि तपाईँहरूले रणनीति कस्तो अप्नाउनु भएको?
खुसी लागिरहेको छ एकदम। हाम्रो यो खेल जुध्ने नै भएन खेलेको, ठिकै भयो। यस
जे होस्, यो पहिलो गेममै अथवा भनौँ आफूले खेलेको यो टुर्नामेन्टकै पहिलो गेममा चाहिँ यसरी सहजै जित निकाल्दाखेरि कस्तो अनुभव भइरहेको छ?
मलाई एकदम रमाइलो राम्रो भइरहेछ।
आगामी दिनहरूमा आफूलाई यो खेललाई आगामी दिनलाई कसरी लैजाने भन्ने योजना छ तपाईँहरू?
अब यस्तै हल्का मिहिनेत गरेर खेल्नु पऱ्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकबिन, यति बेला यस कार्यक्रमको बिचमै हामी यो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिताको बिचमा यस गण्डकी विश्वविद्यालयका कानुन तथा व्यवस्थापन का दिन प्राध्यापक हेमराज गिरी सरसँग हामी छोटो कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत छ।
हवस्, धन्यवाद।
सर, यो कार्यक्रमलाई कसरी हेरिरहनु भएको छ?
होइन, अब यस्तो छ चाहिँ के चाहिँ छ भने अब यो पढ्नु एउटा कुरा भयो होइन। अब सबभन्दा पढेको अर्थमा सबभन्दा मान्छे स्वास्थ्य भएन भने पढाइदेखि लिएर जतिसुकै ज्ञान विज्ञान जतिसुकै जाने पनि चाहिँ कुनै अर्थ हुँदैन। सबभन्दा ठुलो स्वास्थ्य हो। स्वास्थ्यको लागि चाहिँ के चाहिँ छ भने हामी सामान्य मान्छेले पनि के बुझिराखेका छौँ भने कसरत गर्नुपर्छ, फिजिकल एक्सर्साइज गर्नुपर्छ। जब फिजिकल एक्सर्साइज गरिन्छ त्यसपछि चाहिँ पनि के हुन्छ भन्दा मानसिक वृद्धि पनि हुन्छ होइन भन्ने खालको कुरो चाहिँ अहिले आम जनताले पनि बुझेको छ। त्यही सिलसिलामा त्यति मात्रै होइन, अब यसमा चाहिँ के चाहिँ छ भने जुन बिएसएम भन्ने छ, चाहिँ गण्डकी विश्वविद्यालयको बिएसएम भन्ने जुन चाहिँ प्रोग्राम छ अथवा ब्याचलर डिग्री चाहिँ इन चाहिँ किन स्पोर्ट म्यानेजमेन्टमा जुन छ त्यसमा चाहिँ के चाहिँ छ भने खालि चाहिँ किन यो दौडिने, एथलेटिक कुरा गर्ने, के कुद्ने मात्रै नभइकन त्यसलाई सैद्धान्तिक रूपले तथा व्यवहारिक रूपले दुइटै किसिमका संयुक्त रूपले प्रायोगिक तथा चाहिँ किन फिजिकल रूपले चाहिँ दुइटैले समन्वय गरेर लिएर गइयो भने यसले चाहिँ के चाहिँ छ भने यस के यो जुन चाहिँ छ खेलकुद जुन चाहिँ छ त्यो क्षेत्रलाई चाहिँ सबै क्षेत्र कभर गर्छ भन्ने मान्यताका साथ अनि त्यसपछि चाहिँ के चाहिँ छ भने यही अनुसार नै मलाई लाग्छ यो स्थापित गरिएको हो। र यो जुन चाहिँ किन कुलपति जुन चाहिँ रनिङ्ग शिल्ड भनेको चाहिँ छ बेला बेलामा चाहिँ यी किसिमको कुराहरू हामीले चाहिँ किन अब हामी के चाहिँ किन विभिन्न लेभलका होइन 10+2 लेभलका जस्ता अरू अरू पनि हुनसक्छ, अरू पनि लेभलका बिचमा यो चाहिँ कम्पिटिसन गरियो भने चाहिँ खेलप्रतिको आकर्षण बढाउने र अब यतिसम्म भनौँ कि चाहिँ किन झट्ट हेर्दा अहिले चाहिँ किन खेलमा किन राज्य सरकारले जे जति खालको चाहिँ किन लगानी गर्नुपर्थ्यो त्यो नगरिसकेको अवस्था हो भन्ने मलाई लाग्छ। यद्यपि म त्यो सन्दर्भमा गहिरो मेरो अध्ययन छैन तापनि चाहिँ जनरली सर्फेसियली भन्दा चाहिँ यो चाहिँ हो। तर पनि के चाहिँ छ भने यो चाहिँ यसलाई चाहिँ के चाहिँ छ भने हामीले हेरेका छौँ, जस्तै चाहिँ क्रिकेटदेखि लिएर अरू चाहिँ कोही खेलमा फुटबलहरूमा पनि हाम्रा चाहिँ के त्यसपछि चाहिँ बक्सिङहरूमादेखि लिएर विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चाहिँ हाम्रा चाहिँ के खेलाडीहरूले एउटा चाहिँ के महाराष्ट्रको नाम चाहिँ उँचो बनाएका छन्। त्यस कारणले गर्दा राष्ट्रको नाम उँचो बनाउने किसिमका कुराहरूमा अब के चाहिँ छ भने यो खेलले पनि चाहिँ के कुन राष्ट्र हो, कसको क्षमता कस्तो छ भनेर विश्वमै चिनाउने किसिमको कामको माध्यम पनि यो चाहिँ हो। र अब के चाहिँ छ भने एकैचोटि चाहिँ कुनै पनि चाहिँ के खेलले खेलाडीले चाहिँ के गर्न सक्दैन भन्दा चाहिँ के त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ के जुन चाहिँ के गोल्ड मेडल होस् अथवा कुनै पनि मेडलहरू चाहिँ के ल्याउन सक्ने स्थिति हुँदैन। यस्तै प्र्याक्टिस गर्दै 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 गइसकेपछि यो उचाइमा जान सक्छ र त्यसपछि चाहिँ के बल्ल चाहिँ के उसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले चाहिँ के ती मेडलहरू ल्याउन सक्छ भन्ने किसिमको कुरा हामीले बुझ्नुपर्छ। र यो चाहिँ के चाहिँ छ भने स्वयं युनिभर्सिटीले एउटा निश्चित रूपले चाहिँ के चाहिँ छ भने यो खेल चाहिँ के जुन चाहिँ स्पोर्ट म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ, म्यानेजमेन्टभित्रको पनि यो एउटा स्पोर्ट चाहिँ किन इम्पोर्टेन्ट छ, राष्ट्रको लागि चाहिँ छ भन्ने ढङ्गले चाहिँ के राम्रो अध्ययन चिन्तन गरेर निश्चित किसिमका चाहिँ के चाहिँ कोर्सहरू बनाएर त्यसको चाहिँ परिमार्जित गरेर अनि व्यवस्थित ढङ्गले कक्षा सञ्चालन गरेर त्यही सन्दर्भमा पनि चाहिँ के चाहिँ यसैको चाहिँ के हो त भन्दा चाहिँ एउटा चाहिँ व्यवहारिक रूप पनि चाहिँ हो भन्ने मलाई लाग्दछ।
यो विद्यार्थीलाई यो खेलकुदसँग जोड्न कतिको जरुरी छ र विद्यार्थी जीवनमा चाहिँ खेलकुद कतिको अपरिहार्य हो जस्तो लाग्छ तपाईँलाई?
होइन, खेलकुद चाहिँ कस्तो चाहिँ छ तपाईँ भने चाहिँ अब जब म चाहिँ के नि यो चाहिँ कानुन र म्यानेजमेन्ट, विशेष गरेर कानुन र म्यानेजमेन्टको डिन भएर म आएँ, आइसकेपछि म्यानेजमेन्ट नलेज चाहिँ के भने स्पोर्ट म्यानेजमेन्ट पनि हो, यसलाई इन्क्लुडिङ स्पोर्ट म्यानेजमेन्ट पनि हो। अब यो के चाहिँ छ तपाईँको भन्नु होला नि, अब मैले बुझेसम्ममा यो चाहिँ स्पोर्ट म्यानेजमेन्टको जुन चाहिँ स्टडी भयो चाहिँ छ नेपाल अधिराज्यको पहिलो युनिभर्सिटी हो भन्ने मैले बुझेको छु, होइन, बुझेको छु। अब यो के चाहिँ छ भने यो खालि युनिभर्सिटीमा मात्रै यसरी मात्र नभइकन यसलाई चाहिँ अब स्थानीय लेभलमा भन्ने त्यहाँले बुझ्नुभयो कि गाउँपालिका होस् या नगरपालिकामा होस्, अनि त्यसपछि जिल्ला स्तरमा होस्, होइन, अनि त्यसपछि प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा यसरी चाहिँ के तल्लो लेभलमा पनि लिएर गएर खेलप्रतिको भावना र त्यसपछि खेल भनेको जीवनको खालि चाहिँ के चाहिँ रमाइलो र आनन्द र मनोरञ्जन लिने मात्रै प्रश्न होइन, यो राष्ट्रिय चाहिँ के तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण राष्ट्रको इज्जत र चाहिँ आइडेन्टिटी बनाउने पनि महत्त्वपूर्ण छ भन्ने खालको किसिमको कुरो त्यहीँ तलदेखि नै चाहिँ प्रारम्भिक अवस्थादेखि स्थानीय लेभलदेखि नै यो किसिमको भावना चाहिँ जागृत गर्नुपर्छ, जसले गर्दा चाहिँ उनीहरू चाहिँ यो प्रति चाहिँ आकर्षण हुन् र त्यसपछि चाहिँ के चाहिँ छ भने यो एकाडेमिक र एक्सर्साइज के भन्छ फिजिकल चाहिँ दुइटै गर्न सक्छन् भन्ने खालको छ। अहिले जहाँसम्म के चाहिँ छ तपाईँको भन्नु होला भने यो एउटा युनिभर्सिटीको पढाइ भयो, त्यही सिलसिलाको एउटा पाठ्यक्रम अन्तर्गतको चाहिँ यो एउटा के भने प्र्याक्टिकल चाहिँ नै भन्नुपर्छ यसलाई, होइन, प्र्याक्टिस हो यो। त्यति मात्र नभएर यसलाई चाहिँ के चाहिँ स्थानीय स्तरमै लैजानुपर्छ।
स्थानीय स्तरमा के अरे नगरपालिका होस् या मैले भनिसकेँ नगरपालिका हो गाउँपालिकाले पनि निश्चित बजेट छुट्याएर त्यहीँबाट नै प्रारम्भिक एउटा जग चाहिँ के अरे गरियो भने बिस्तारै चाहिँ यसले चाहिँ के अरे राष्ट्रिय रूपले लिन सक्छ र त्यसपछि चाहिँ के अरे के चाहिँ छ भने नव युवकहरू जुन चाहिँ के अरे जुन आकर्षण हुन्छ र त्यो यो भनेको एउटा सिँगै किसिमको एउटा चाहिँ के अरे अर्थतन्त्रलाई पनि चाहिँ के अरे के भन्छ विकास गर्नमा मद्दत गर्छ भन्ने मलाई लाग्छ।
यो जसरी यो विश्वविद्यालयले अथवा भनौँ अन्य विद्यालयले, साना सङ्घ संस्थाहरूले यसरी जुन प्रोग्रामहरू गरिरहेको छन् अथवा यो खेलकुद कार्यक्रमहरू लिइरहेको छन्, यसले चाहिँ राष्ट्रिय स्तरमै एउटा खेलकुद क्षेत्रमा एउटा बलियो खेलाडी उत्पादन गर्नका लागि यसरी विश्वविद्यालय कार्यक्रम गरिरहँदा कतिको भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा के चाहिँ छ भने अब हामीले के चाहिँ बुझ्नुपर्छ, एउटा ठाउँमा खालि खेलकुदको मात्रै सवालमा होइन, मतलब मात्र होइन, खेलकुद त हो नै। जस्तै के चाहिँ छ भने हामीले के ठान्छौँ भने एकैचोटि चाहिँ रिजल्ट खोज्छौँ, एकैचोटि रिजल्ट खोज्छौँ कि एकैचोटि चाहिँ किन राम्रो खेलाडी बल्ल उसको नाम आउँछ र राष्ट्रले नै चाहिँ के चाहिँ छ भने लगानी नै छैन वास्तवमा। धन्न जहाँ हेरौँ न हाम्रो चाहिँ के यो चाहिँ राष्ट्रिय लेभलबाट अन्तर्राष्ट्रिय लेभलमा गएर जुन हाम्रा विद्यार्थीहरू खेलेका छन्, अब यहीँ पनि यही सन्दर्भमा पनि बडो मुस्किलले चाहिँ निश्चित चाहिँ सर्टेन चाहिँ एउटा आर्थिक स्रोत र साधनको चाहिँ कम स्रोत र साधनकोबाट चाहिँ यिनीहरूले सञ्चालन गरिरहेका छन्। एकजना चाहिँ किन अन्तर्राष्ट्रिय जगतमा एकजना खेलाडी उत्पादन गर्न उसले लाखौँ करोडौँ रुपियाँ चाहिँ किन खर्च गरेको छ, तब नै चाहिँ किन कमसेकम उसले चाहिँ भनौँ न गेमहरू अन्तर्राष्ट्रिय चाहिँ किन तपाईँको गोल्ड मेडल आदि इत्यादि चाहिँ गर्न सकेको छ। हाम्रो लगानी नै छैन, हामीले लगानी छैन, धन्न चाहिँ एकदम सीमित स्रोत र साधनबाट मात्रै चाहिँ के अरे हाम्रो चाहिँ के अरे विद्यार्थी भाइहरू, हाम्रा युवाहरूले होइन चाहिँ के अरे उनीहरूले चाहिँ के चाहिँ मलाई लागिरहेका छन्, धन्न लागेका छन् भन्नुपर्छ। एकदम कम स्रोत र साधनबाट लागेका छन्। अनि जहाँसम्म चाहिँ के अरे युनिभर्सिटीको पनि अब त्यति चाहिँ पर्याप्त अब भर्खर भर्खर चाहिँ के अरे 2019बाट स्थापना भएको 5-7 वर्षको अवधिमा स्थापित भएको जो युनिभर्सिटी छ, अझ 1-1.5 वर्ष त कोभिडले खाइसक्यो, हामी सबैलाई थाहा छ। त्यसपछि चाहिँ के चाहिँ छ भने अब चाहिँ के अरे अब भर्खर भर्खर गरिसकेका स्रोत र साधनको अभाव पनि भनौँ जे जति हुनुपर्यो त्यति नहोला। हामी लड्दैछौँ, सिक्दैछौँ, गर्दैछौँ। अब के कसरी चाहिँ किन स्रोत र साधन अझ बढी जुटाएर अझ बढीभन्दा बढी उनीहरूलाई चाहिँ किन सक्षम बनाउने, उनीहरू स्रोत र साधन चाहिँ जुटाउने भन्ने खालको कुरो पनि चाहिँ युनिभर्सिटी चाहिँ किन सदैव चाहिँ किन त्यसमा चिन्तित छ र हाम्रा चाहिँ किन आदरणीय सरहरू पनि लागिरहनु भएको छ। अब करिब करिब यही नै।
हस्, धेरै धन्यवाद। भर्खरै हामीले गण्डकी विश्वविद्यालयका ल तथा कानुन तथा व्यवस्थापनका दिन प्राध्यापक हेमराज गिरी सरसँग कुरा गऱ्यौँ। यसरी नै यो प्रतियोगिताको दुईवटा म्याच भइसकेको छ। पहिलो म्याचमा लाइफलाइन भर्सेस आदर्श माविमा लाइफलाइनले 2-0 अन्तरले यो गेमलाई पहिलो गेमलाई आफ्नो हातमा पारेको थियो भने दोस्रोमा चाहिँ आदर्श मावि दोस्रोमा चाहिँ अमर सिंह र राष्ट्रिय मावि बिचको खेलमा 1-0 अन्तरले राष्ट्रिय माविले आफ्नो हातमा यो गेम पारेको छ। अबको गेम भने तेस्रो चरणको गेम छ र आजको अन्तिम गेम पनि रहेको छ। अबको क्रममा यस प्रतियोगिताको तेस्रो गेम।
हजुर, त्यहीँबाट ठिकै हो। यो त्यहाँ कोही छैन मान्छे होइन, यो ब्याग मात्रै रहेछ यहाँभित्र, के थाहा छैन मलाई।
केही राख्नु
मैले रुखमा छाडिदिनु।
केटकेटीले खाए
खाँदैछन्।
ठिक छ नि। तरकारी के बनाइदियो?
साग,
केटीकेटी चल्छ। साग पनि राखिदिएछ,
साग,
साग छ,
तरकारी छ, मासु छ,
अन्डा दुईवटा चौटा भयो।
दुईवटा चौटा भयो।
ठिक छ नि भयो। त्यो मलाई हिजो त्यो व्यवस्थापन गर्न मलाई यहाँ हाम्रो उहाँ राजचौतारा क्यान्टिनवाला र यो दुईले म चाहिँ रजिस्ट्रार सरको ठाउँमा भएँ, त्यो सामान बोकेर भर्खर निस्किहाल भन्नु।
छोरो बोकेर आउने होइन?
छोरो कहाँको छोरो त्यस्तो के त होइन।
खाना केही खानु गयो होला नि।
त्यो लखा केटाहरू खान थाले, भोकले मरे, भर्खरै ढले भन्ने।
खाँदैछन्,
यो त्यहाँबाट घरतिर लाग्यो होइन नि।
यिनीहरूको खैरियत छैन। यो लास्ट गेम होइन त्यो अघिकोले कसले जित्यो?
लास्ट
हान्यो गोल पछि है।
भर्खर गोल हानेको, गोल नहाल्ने ठिकै भन्छ, गेम हेऱ्यो।
हेलो हजुर,
एउटाले गोल हान्यो बल्ल प्र्याक्टिस लगाएर छोड्दै
के?
कुन कुन स्कुलको हो सर?
अब यताको हाम्रो मिलन कोच मिलन गिरी विमलले खाँदैछ।
खै मलाई थाहा छैन नि त, मैले त बुममा हालेर आएको।
भर्खरै खै सकिँदैन भनेर अरू स्कुलले खाँदै।
यो चाहिँ साथीको गरेको हो।
त्यो अघि त्यो क्या के अरे त्यो तलको गाड क्या हर्पिक ल्याउँछु भनेर मलाई लिएर त्यो फिस्टेल र कुन स्कुल हुनुहुन्छ?
ढाकाबाट
मधु लमसार र अर्को के अरे विक्रम र गएर
म लमसङ विकल कहाँ कहाँ खानुपर्छ भन्नु।
सबै खाएँ अनि जाम हिँड्यो। धेरै अट्दैन मेरो गाडी, सानो कति हो।
ए अर्को अर्को भयो कि किशन सरको जाँदैन हो। मिल्नेको पनि अब आज र भोलि त भुल्नु पऱ्यो होइन।
फेरि छोरीको खुट्टा भाँचेर
त्यत्रो छोरीको होइन, म्याडमको खुट्टा भाँचिएको।
होइन
छोरीको होइन, म्याडमको।
के भन्नुहुन्छ छोरीको
छोरीको होइन कि बुढीको अरे।
हो र?
सुन्नु कुरो बुझेको छैन। हिजो मसँग त्यो कुरा गरेको थियो, बर्बाद भए भन्दै त्यो आफै पकाउने आफै आफै।
अँ त्यही भएर मैले अनि छोरीको
छोरी ठिक छ, म्याडम खुट्टा मुट्टा भाँचेको छ, अस्ति एक्सिडेन्ट थियो, फ्र्याक्चर भएको छ।
त छोरी बिहोस भएछ, दौडाउँदै लिएर जाँदाखेरि चाहिँ कहीँ ठोकियो छोरीको खुट्टो भन्ठान्यो भनेर के? ए मैले अझ
जबरजस्त केही भएर अनि त्यो बनाउनलाई प्रदेश सरकारलाई, बागमती प्रदेश सरकारले बनायो, उसको लगानीमा बनायो। अनि त्यसलाई त्यो हाम्रो लगानीमा बनाएको त्यो बनाइदियो। उसले चाहिँ पावर हाउस बनाउँछु, यहाँ के पनि हुँदैन भन्ने राख्यो बनाएको कोटलाई पावर हाउस बनाउँछु कि यो बनाउँछु सबै भत्कायो। भत्काइसके पछाडि अनि प्रदेश सरकारले बनायो, प्रदेश सरकारले नगरपालिकालाई दियो, नगरपालिकाले यसलाई हाम्रो क्लबलाई बनायो। त्यसको बिजुलीको।
फेरि हौ ल म।
तँलाई थाहा छ है, त्यही हो, त्यही साइड हो।
हान्दे त सेप। आसिफ भाइ हजुर एउटा सेप हान। हजुर हान। बाहिर हाने हेर है। यसले हान्ने जस्तो लाग्यो मलाई। आसिफ भाइ सेप हान, एक सेप हान त।
सेप सेप एक सेप आशिक, आशिक एक सेप।
सेप हान भ्याइयो है आसिफ भाइ ल। एक सेप हान्दै त भ्याइयो आसिफ भाइ। सेप हान्दै।
दर्शकबिन भर्खरै यो गण्डकी विश्वविद्यालयले आयोजना गरेको दोस्रो संस्करणको कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगितामा तेस्रो म्याच भर्खरै सम्पन्न भएको छ। फिस्टल एकाडेमी भर्सेस फिस्टल एकाडेमी र शान्तिकुञ्ज मावि बीच भएको यस खेलमा शान्तिकुञ्जले पेनाल्टी सुटआउटमा यो गेमलाई जितेको छ भने यस गेममा म्यान अफ the match हुनुभएको छ
Ashik Gurung.
Asif Gurung, man of the match हुनुभएको छ। उहाँसँग हामी छोटो वार्ता गर्छौँ। सर्वप्रथम यहाँलाई बधाई छ।
Thank you, thank you.
कस्तो लागिरहेको छ आफूले खेलेको यो टुर्नामेन्टको पहिलो गेममा म्यान अफ the match भइरहेको?
टिमको लागि खुसी लाग्छ, मेरो भन्दा पनि टिमको लागि मैले खेलेको हो, त्यो टिमको लागि खुसी लाग्छ मलाई।
खेल जित्दाखेरि तपाईँहरूको रणनीति के थियो जितिरहँदा अथवा खेलिरहँदा?
हामीले अट्याकिङ गर्ने नै रणनीति थियो, अब लास्ट लास्टमा अलिक डिफेन्ड गर्ने थियो के अरे, त्यही भयो गेम।
आगामी दिनहरूलाई आगामी खेलहरूलाई कसरी लैजाने भन्ने सोचमा हुनुहुन्छ, कसरी रणनीति लैजाने?
अब पेनल्टीमा भन्दा नि गेममै अलि स्कोर हानेर हामी जित्नेछौँ भनेर भन्छु म।
हस्, धेरै धेरै
धन्यवाद।
यति बेला भने हामी यही टुर्नामेन्टकै बिचमा, यही प्रतियोगिताकै बिचमा गण्डकी विश्वविद्यालयका कानुन संकायका संयोजक तथा प्राध्यापक रवि सिलवाल सरसँग कुरा गर्न छोटो वार्ता गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
Sir, यो जसरी यो विश्वविद्यालयले अथवा यो आयोजना गरिरहँदा, यो खेलकुद कार्यक्रम भइरहँदा यो विद्यार्थीलाई खेलकुदसँग जोडिन कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो भनिन्छ नि कि healthy mind exist in a healthy body भनिन्छ। खेलकुद र शिक्षा अनि खेलकुद र स्वास्थ्य, यी दुईटा कुरा परस्पर रूपमा निकै महत्त्वपूर्ण छ। र यो जुन रनिङ कुलपति रनिङ्ग शिल्ड जुन कार्यक्रम गण्डकी विश्वविद्यालयले आयोजना गरेको छ, यसले चाहिँ देशमा राम्रो खेलाडीहरूलाई उत्पादन गर्नको लागि पनि निकै हौसला र एउटा प्लेटफर्मको रूपमा यसले काम गर्छ भन्ने मलाई लाग्छ।
जसरी यो विश्वविद्यालयले अथवा विद्यालयले तहमा यो जति पनि कार्यक्रमहरू भइरहेको छ, यसमा चाहिँ विद्यार्थीहरू कतिको जोडिनु आवश्यक छ अथवा भनौँ यो विद्यार्थीले यस क्षेत्रबाट लिन सक्ने अथवा बाहिर क्षेत्र जो खेलकुदभन्दा बाहिर जोडिएका छन् अन्य विद्यार्थीले पनि कतिको जोडिन आवश्यक छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, यो एउटा खेलकुद भन्ने कुरा मानव जीवनसँग चाहिँ अत्याधिकै महत्त्वपूर्ण छ कि। यो खेलकुद भन्ने बित्तिकै एउटा व्यायामको कुरा, स्वास्थ्यको कुरा र अर्को कुरा अहिले बिस्तारै देशको एउटा ग्लोरी, देशको एउटा गौरवको कुरामा यो खेलकुद निकै जोडिएको छ। यस्ता खालका क्रियाकलापले गर्दाखेरि अब पहिलाभन्दा चाहिँ अहिले खेलकुद क्षेत्र पनि निकै महत्त्वपूर्ण रूपबाट अगाडि बढिसकेको छ र यसले खेलकुदलाई आफ्नो एउटा जीवनको र एउटा पेसागत रूपबाट नै अगाडि बढ्न सक्ने किसिमको माध्यम अहिले जुन किसिमले बढिरहेको छ, त्यसको लागि हरेक क्षेत्रका विद्यार्थीहरू जुनसुकै विषयमा अध्ययन गर्ने विद्यार्थीहरू भए पनि खेलकुदमा इन्ट्रेस्ट भएका विद्यार्थीहरू भोलि यसमा एउटा भविष्य बनाउनको लागि यसले ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। हस्।
सर, यो खेलको बारेमा, यो प्रतियोगिता बारेमा समग्र रूपमा जानकारी गराइदिनुहोस् न, कसरी म्याच भइरहेका छन्, कहाँ कहाँबाट कुन कुन विद्यालयले सहभागी गराउँदैछन्, भइरहेका छन् भन्ने विषयमा थोरै जानकारी गराइदिनु।
सर्वप्रथम त कस्तो छ भने हामी स्पोर्ट्स म्यानेजमेन्ट पढाउने र स्पोर्ट्स म्यानेजमेन्टको कुरा गर्दाखेरि नेपालमै पहिलोचोटि चाहिँ हामीले पढाएका हौँ। यो सबैलाई थाहा पनि छ र थाहा नहुनेलाई यो जानकारी पनि हो। दोस्रो कुरा के छ भने पढ्ने थ्योरिटिकल्ली भयो, अब त्यो प्र्याक्टिकल्ली पनि त्यसलाई कसरी लान सक्छ भन्ने कुरा छ। अनि त्यसमा चाहिँ हाम्रो अब विषयमा पनि हामी जब जुन विद्यार्थीहरू पढ्नुहुन्छ उहाँहरूको चाहिँ के छ भने उहाँहरू प्र्याक्टिकल नलेज पनि लिनुहुन्छ, उहाँ चाहिँ अनफिल्ड गएर प्र्याक्टिकल पनि गर्नुहुन्छ। र यो सँगसँगै अझ कस्तो होस् भने organisation, sports organisation, sports management होइन, यो कुरालाई चाहिँ व्यवहारिक रूपमा पनि लग्न सकौँ भनेर चाहिँ हामीले खासमा विद्यार्थीहरूलाई अगाडि सारेर चाहिँ हामीले यो काम गरिरहेका छौँ। र अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि खेलकुदलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ, व्यवस्थित रूपमा कसरी चाहिँ प्रतियोगिताहरू सञ्चालन हुन्छन् भन्ने र यस्ता कुराहरूलाई चाहिँ सिकाउनलाई चाहिँ हामीले यो खास प्रतियोगिता गरेको हो। नत्र एन्फा होइन, त्यसपछि अरू प्याप्सन हिसानहरूले पनि यस्तै प्रतियोगिताहरू गरिरहेका छन्। अब हाम्रो उद्देश्य भनेको चाहिँ अझ यसलाई कसरी चाहिँ सिस्टमेटिक रूपमा चाहिँ गर्न सकिन्छ त, एक्चुअली गर्नुपर्ने कसरी हो भन्ने कुरा चाहिँ हामीले नलेज दिनलाई पनि यो गराउन खोजेका हौँ। यसको लागि हामीले कार्यविधि तयार गरेका छौँ। हाम्रो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिताको चाहिँ कार्यविधि बनेको छ। त्यो कार्यविधिको मातहतमा रहेर हामीले काम गर्छौँ र यसरी कार्यविधि बन्दाखेरि नै हामीले सबै कुरालाई चाहिँ त्यहाँ क्लियरली मेन्सन गरेका छौँ, के गर्ने, कसरी गर्ने जस्ता कुराहरू, आर्थिक पाटो कस्तो हुन्छ, प्राइज कसरी डिस्ट्रिब्युसन हुन्छ भन्ने जस्ता कुराहरू त्यसमा छन्। अब कुरा गर्दाखेरि म्याचको लागि हामीले अरूले जस्तै नै मजाले टिम कल गऱ्यौँ, उहाँहरूलाई हामीले सूचना गऱ्यौँ, पत्राचार गऱ्यौँ। हाम्रो उद्देश्य भनेको चाहिँ गण्डकी प्रदेशभित्र रहेका सबै टिमहरूलाई ल्याउने उद्देश्य हो खासमा। र त्यसको लागि हामीले सम्बन्धित शिक्षा निकायका प्रमुख सरहरूसँग चाहिँ समन्वय गरेर र हिसानसँग, प्याप्सनसँग पनि समन्वय गरेर उहाँहरूबाट चाहिँ हामीले प्रत्येक विद्यालयको चाहिँ मेल आइडी र कन्ट्याक्ट लिएका छौँ। र जहाँसम्म हामी भौतिक रूपमा चाहिँ जान सकेनौँ त्यस्ता विद्यालयहरूमा चाहिँ हामीले पत्राचार चाहिँ मेल मार्फत पनि गरेका छौँ र हामीले यही टिभीहरू मार्फत अथवा अन्य विभिन्न माध्यमबाट चाहिँ हामीले पत्राचार गरेका छौँ। र यसरी पत्राचार गर्दाखेरि हाम्रोमा चाहिँ 24वटा टिमले चाहिँ दर्ता हुन आउनुभयो र ती 24वटा टिमहरू दर्ता हुन आउँदाखेरि ती 24वटै टिमहरूको चाहिँ हामीले टाइसिट तयार गऱ्यौँ। तर अन्तमा चाहिँ एउटा स्कुलको चाहिँ एउटा विद्यालयको चाहिँ केही डकुमेन्टहरू चाहिँ नपुगेको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ बाध्य भयौँ कि उहाँहरूलाई सामेल गर्न सकेनौँ। र यसरी चाहिँ अहिले हाम्रो 24वटै टिमको टाइसिट बन्यो, तर खेल्नमा चाहिँ कस्तो छ, 23वटा टिम खेल्ने छ। त्यस कारणले गर्दा हाम्रो 23वटा टिम अब जम्मा भयो र हाम्रो 22वटा चाहिँ खेलहरू हुन्छन्। र हाम्रो खेलहरू चाहिँ कस्तो छ भने हामीले सिधै यसलाई चाहिँ नकआउट चरणमा चाहिँ खेलाउँछौँ। हाम्रो चाहिँ अरूमा चाहिँ अब लिग गराएर नकआउट गराउने जस्ता अथवा लिगैहरूबाट पनि जाने चलन छ, तर हाम्रो यो कार्यविधिको अनुसार चाहिँ हामीले चाहिँ सबै खेलहरू, हाम्रो यो प्रतियोगिताको सबै खेलहरू चाहिँ नकआउट सिस्टममा खेलाउँछौँ। र अर्को कुरा भनेको हामीले यसलाई थोरै मोडिफाई गरेका छौँ। 45-45 मिनट नगराएर हाम्रो चाहिँ विद्यालय स्तरको प्लस टूसम्मको स्पेसली हामीले 10, 11, 12को स्टुडेन्टहरूलाई टार्गेट गरेको भएका कारणले गर्दा हाम्रोमा चाहिँ 30-30 मिनट्सको दुई हाफ गरेर चाहिँ गेम खेलाइन्छ। अनि त्यसपछि यी सामेल भएका टिमहरूलाई चाहिँ खेलाएपछि चरणबद्ध रूपमा अरू जस्तै नकआउटबाट क्वार्टर सेमी हुँदै फाइनल हुन्छन् र फाइनलमा चाहिँ विजेता र उपविजेता मात्रै हुन्छ हाम्रो। अरू गेमहरूमा चाहिँ तेस्रो चौथो पनि हुन्छन्, तर हाम्रोमा चाहिँ प्रथम र द्वितीय, जसलाई चाहिँ हामीले च्याम्पियन र रनर अप भनेर भनेका छौँ। च्याम्पियनलाई चाहिँ हामीले रनिङ्ग शिल्ड अनि त्यसपछि नगद पुरस्कार 1 लाख रुपियाँ दिनेछौँ भने रनर अपलाई चाहिँ हामीले 50,000 नगद पुरस्कार अनि मेडल, ट्रफी, सर्टिफिकेटहरू त भइहाले। यसरी चाहिँ हामीले गरेका छौँ। अनि मैले कुरा गर्दै जाँदाखेरि फेरि तपाईँहरूलाई लाग्ला टेक्निकल हेडमा मास्टर आफै बस्नु भएको रहेछ, विद्यार्थीलाई कसरी सिक्ने भन्ने कुरा गर्नुभएको छ भने हामीले चाहिँ सुपरभाइज मात्रै गरिरहेको छौँ। हाम्रो अन फिल्डमा चाहिँ हाम्रो विद्यार्थीहरू नै हुनुहुन्छ। जस्तै अहिले टेक्निकलमा चाहिँ फिल्डमा चाहिँ म्याचमा चाहिँ अहिले हाम्रो प्रकाश पराजुलीले हेरिरहनु भएको छ। त्यस्तै हाम्रो सञ्जय लिगल पनि हाम्रो चाहिँ टेक्निकल कमिटीमा हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ। हामीले चाहिँ यसमा चाहिँ सुपरभिजनको मात्रै काम गरेका छौँ। हामी सबै टिचर्सहरू भनौँ, हामी मास्टर्सहरूको चाहिँ हाम्रो कमिटी जुन छ त्यो चाहिँ हामी सुपरभाइज मात्रै गरेका छौँ। र हामीले अलिकति नयाँ कन्सेप्ट हाम्रो सिल्डमा पनि ल्याएको छौँ। तपाईँहरूले हाम्रो सिल्ड हेर्नुभयो भने अलि छुट्टै पाउनुहुन्छ। कस्तो छ भने हाम्रो सिल्ड चाहिँ अरू सिल्ड जस्तो काठमा चाहिँ डिजाइन गरेर अनि बाहिरबाट लिपेको अथवा स्टिकर टाँसेको त्यस्तो छैन। हाम्रो चाहिँ के छ भने त्यो सिल्डलाई स्ट्रक्चर दिएको अनि त्यो भित्र नै खुदेर बनाएको छ। यो चाहिँ एकदमै युनिक छ है। मलाई पनि यो सिल्ड बन्दाखेरि एकदम राम्रो लाग्यो। यसको लागि चाहिँ हाम्रो आशिष श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको चाहिँ टिमले चाहिँ यो डेभलप गर्नुभएको छ, एकदमै राम्रो छ है। हजुरहरूले पनि एकचोटि त्यसलाई याद गरिदिनु होला, एकदमै राम्रो चाहिँ उयो छ। अनि त्यसपछि हामीले यो अर्को राम्रो पक्ष हाम्रो के छ भने टुर्नामेन्टको हाम्रोमा मेडिकल टिमहरू हुनुहुन्छ होइन। अनि यसमा चाहिँ हामीले सहकार्यमै अझ काम गरिरहेको छौँ। हाम्रो बिजी हस्पिटलले चाहिँ हामीलाई सहकार्य गर्नुभएको छ भने हामीले एउटा राम्रो काम चाहिँ अझ भन्नुपर्दा चाहिँ हामीले सबै खेलाडीहरूको यहाँ सहभागी सबै खेलाडीहरूलाई चाहिँ हामीले इन्सुरेन्स गराएको छौँ। हाम्रो प्रतियोगिताभरि नै उहाँहरूको चाहिँ इन्सुरेन्स छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूले जो सहभागी टिमहरू हुनुहुन्छ उहाँहरू निर्धक्क भएर खेल्न सक्नुहुन्छ। इन्जुरी हुन्छ, केही हुन्छ, केही समस्या होला भनेर टेन्सन लिनुपर्ने अवस्था छैन। यसको लागि चाहिँ हामीले इन्सुरेन्सको व्यवस्था गरेका छौँ। हुन्छ, हस्, धन्यवाद।
जस्तो यो पहिलो संस्करणमा आजभन्दा लगभग 2 वर्ष अगाडि भएको पहिलो संस्करणमा चाहिँ जम्मा 11जना विद्यालयले पार्टिसिपेट भएको थियो भन्दा अहिले चाहिँ 12जना, पहिला 12जना थियो भन्दा अहिले चाहिँ लगभग 22 कि 23जनाले सहभागी जनाउनु भयो।
23जना।
यो टिमलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ के कतिको गाह्रो भइरहेछ अथवा यो कसरी व्यवस्थापन गरिरहनु भयो?
यो हाम्रो लागि चाहिँ यो च्यालेन्जै हो, किनभने हाम्रो समय छोटो छ। हामीले चाहिँ 5 दिनमा चाहिँ इभेन्ट सघाउने भनेर हाम्रो प्रि प्लान छ। र अर्को कुरा चाहिँ कस्तो छ भने हाम्रो कार्यविधिले भनेअनुसारको चाहिँ हाम्रो चाहिँ प्रत्येक 2-2 वर्षमा हुने हो यो इभेन्ट। फेरि पोहोर भएन, तपाईँहरूले गर्न सक्नु भएन कि या यथावत कुराहरू हुनसक्ला। यो चाहिँ के छ भने हाम्रो प्रत्येक 2-2 वर्षमा चाहिँ हामीले यो इभेन्टलाई गर्ने चाहिँ हाम्रो कार्यविधि छ र त्यो अनुसारले चाहिँ हामी 2-2 वर्षमा चाहिँ गर्छौँ है। र अर्को कुरा भनेको जति धेरै टिम भयो त्यति धेरै म्यानेजमेन्टमा प्रब्लम आउँछ। यो चाहिँ अभियसै हो। यसलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ हाम्रो विद्यार्थीहरूले राम्रै अनुभव गरून् भनेर हामीले यहाँ पोखराको स्टेडियमभित्रै चाहिँ होइन, दर्शकलाई पनि सजिलो, टिमलाई पनि सजिलो होस् भनेर भित्रै गराएका छौँ। केही गेमहरू हाम्रो टाइट सेड्युल छ, त्यसमा चाहिँ अब केही कारणवश केही गेमहरू चाहिँ हामीले बाध्यता भयो भने हामीले बाहिरको जुन चौर छ त्यसलाई युज गर्नुपर्ने हुनसक्छ, नत्र हामी सबै गेमहरू चाहिँ यहीँ भित्रकै ग्राउन्डमा चाहिँ गर्ने चाहिँ हाम्रो प्लान छ। समस्या त भइहाल्छ, जति धेरै टिम त्यति धेरै काम होइन, तर यस्तो हुँदाखेरि चाहिँ के छ भने हाम्रो टिमवर्क राम्रो छ, सबै साथीहरूको सहकार्य, सबै विद्यार्थीहरूको सहकार्य सहयोगले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई सक्सेसफुल बनाउँछौँ भन्ने चाहिँ हाम्रो कुरो छ।
गण्डकी प्रदेशभित्रका माध्यमिक तहका विद्यालयलाई पार्टिसिपेट गरी हुने यो कार्यक्रममा, यो प्रतियोगितामा कुन कुन जिल्लाबाट कतिवटा टिम सहभागी हुनुहुन्छ, यसो छोटो जानकारी।
यसमा चाहिँ समस्या छ है। फेरि कस्तो छ भन्दाखेरि हाम्रो गण्डकी प्रदेशको 11वटा जिल्लाबाट टिम आउँदा चाहिँ गाह्रै छ। उहाँहरूको चाहिँ बसाइ खुवाइ पोखरामा गाह्रो छ र त्यो हाम्रो कार्यविधिमा चाहिँ फेरि त्यो कुरा चाहिँ हामीले दिनुपर्ने भन्ने खालको छैन, हामीले दिँदैनौँ नै अथवा मतलब त्यो कुरा मेन्सन नभएको कारणले गर्दा हामीले उहाँहरूलाई दिन सक्दैनौँ। अनि यस्तो हुँदाखेरि चाहिँ टिमहरू रहर हुँदा हुँदै पनि उहाँहरू आउन सक्नु भएको छैन है। तैपनि हाम्रो अहिले अब कास्कीबाट चाहिँ लगभग सबै विद्यालय चाहिँ कास्कीकै हुन्, तर एउटा पञ्चमुनि देव भन्ने जुन छ त्यो चाहिँ तनहुँ जिल्लाबाट छ है। उहाँहरू चाहिँ हामीलाई जे होस् साथ दिनुभएको छ, यो चाहिँ हाम्रो लागि एउटा खुसी कुरा हो।
तर निकट भविष्यमा हामी यस्तै खालको चाहिँ समस्याहरू आइहाल्यो अथवा यस्तै केही भइहाल्यो भने हामीले चाहिँ अब हाम्रो कार्यविधिमै चाहिँ सच्याएर त्यसलाई चाहिँ अब खाना बस्न हुन्छ कि अथवा अन्य विभिन्न माध्यमबाट चाहिँ हामीले त्यसलाई कम गर्ने कुरा छ। तर यसमा चाहिँ अझ हामीलाई सहज चाहिँ कसरी गरिदिएका छौँ भने उहाँहरूलाई गाह्रो हुन सक्ला भनेर हाम्रो इन्ट्री फीमा चाहिँ सहज छ। जुन प्रतियोगिताको लागि अरू आयोजकहरूले चाहिँ 25-30 हजार जुन लिने चलन छ, हाम्रोमा चाहिँ इन्ट्री फी चाहिँ जम्मा 2500 हो। हाम्रो इन्ट्री फी चाहिँ एकदम सस्तो छ। हाम्रो उद्देश्य भनेको नै सबैले एउटा चाहिँ वेल म्यानेज्ड गेम कस्तो हुने रहेछ अनुभव गर्न पाउन्, होइन, फेयर प्लेको अवधारणा जस्तो जुन फुटबलमा त्यो चाहिँ अनुभव गर्न पाउन् भन्ने उद्देश्यले चाहिँ हामीले खास यो अर्गनाइज गरेको हो र त्यो सहभागिताको लागि उहाँहरू आउनु भएको छ। यो नै हाम्रो लागि ठुलो कुरा हो। हामी सम्भवतः राम्रो टिमहरू अथवा सबै जिल्लालाई चाहिँ समेट्न खोजेका छौँ।
अन्त्यमा जस्तो तपाईँ यो खेलकै प्रतियोगिताकै एउटा संयोजकको भएकै हैसियतले चाहिँ तपाईँलाई के लाग्छ, यो यस्तो प्रतियोगिताले चाहिँ एउटा राष्ट्रिय स्तरमा एउटा खेलकुद क्षेत्रमा एउटा राम्रो खेलाडी उत्पादन गर्न कतिको भूमिका खेल्छ?
अभियसली खेलिहाल्छ, किनभने खेलाडीलाई टुर्नामेन्ट भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। उहाँहरूको चाहिँ स्किल्सहरू, उहाँहरूले सिकेका चिजहरूलाई चाहिँ उहाँहरूले प्रदर्शन गर्न पाउनु भएन भने उहाँहरूले आफूलाई इभ्यालुएट गर्न सक्नुहुन्न, होइन। इभ्यालुएसनको लागि पनि यो कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ। अर्को कुरा भनेको चाहिँ के छ भने खेलेर मात्रै सिकिँदैन, कतिपय अवस्थामा हेरेर सिकिन्छ। हाम्रो राम्रो राम्रो कोचहरू हुनुहुन्छ पोखरामा, कहलिएका कोचहरू हामीसँग हुनुहुन्छ, होइन। उहाँहरूको चाहिँ ट्याक्टिक्स कस्तो छ त, उहाँहरूको टिमले कसरी खेलिरहेछ त भन्ने कुरा पनि यो चाहिँ राम्रो कुरा हो। र यस्ता यस्ता टिमहरूको चाहिँ म्याच अवलोकनबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। र हाम्रो जुन अफिसियल टिम हुनुहुन्छ, रेफ्रीको टिमहरू, उहाँहरू एकदमै एक्सपर्टिज हुनुहुन्छ यो फिल्डमा है। सम्भवतः गण्डकी प्रदेशको एकदमै एक्सिलेन्ट टिम हामीसँग चाहिँ काम गरिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले रुल्सहरूलाई पनि मजाले चाहिँ बुझाइरहनु भएको छ, खेलाडीहरूले गर्ने कुराहरू र हामी म्यानेजमेन्टबाट दिनुपर्ने कुराहरू चाहिँ हामीले एकदमै एडभान्स जुन जुन चिजहरू छ, कसरी हुन्छ त एक्चुअल म्यानेजमेन्ट, कसरी हुन्छ त एक्चुअल टुर्नामेन्ट अर्गनाइजेसन, त्यो कुरा चाहिँ हामीले दिएको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले धेरै कुरा सिक्नुहुन्छ र सिकेर जानुहुन्छ र कतिपय कुरा फेरि हामीले पनि सिक्छौँ, यसमा दुई मत छैन। हो, यो कुरा चाहिँ हाम्रो प्रतियोगिताको धारणा हो।
दर्शकवृन्द, आजको श्रृङ्खलामा भने हामीले पोखरामा यस पोखरा रङ्गशालामा भएको गण्डकी विश्वविद्यालयले आयोजना गरेको दोस्रो संस्करणको कुलपति रनिङ्ग शिल्ड प्रतियोगितालाई समेट्ने प्रयास गऱ्यौँ। आजको श्रृङ्खलाबाट भने क्यामेरामा लोकेन्द्र मानन्दलाई समेत धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हिमाल किसान पनि बिदा हुन्छु। पब्लिक फोकस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।